आदरणीय महानुभावहरू, अहिले हाम्रो देश, हाम्रो सिङ्गो राष्ट्र, हाम्रो नेपाल चाहिँ अब एउटा विशिष्ट राजनीतिक अवस्थामा रहेको छ। अहिले हाम्रो नेपाल महान सम्भावना र गम्भीर चुनौतीको दोसाँधमा रहेको छ। अब केही समय अगाडि हाम्रो देशमा चाहिँ जेनजी विद्रोह भएको र जेनजी विद्रोहीले चाहिँ देशको राज्य सत्ता कब्जा गरेको यो अवस्था रहेको छ। त्यसपछि तत्कालीन सरकार र संसद विघटन भएर अहिले अन्तरिम सरकार रहेको छ। र अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभाको चुनावको घोषणा भएको छ। र हामी भन्न चाहन्छौँ, प्रतिनिधि सभाको चुनाव निर्धारित मितिमै फागुन 21 गते नै हुनैपर्छ र हामी सबै नेपालीहरू त्यस चुनावमा सफल पार्नुपर्छ र त्यसमा सबै सहभागी हुनु जरुरी छ भन्ने लाग्छ। र प्रतिनिधि सभाको चुनाव फागुन 21 गते गर्नु नै राष्ट्रको सबैभन्दा राम्रो र अग्रगामी अहिलेको सन्दर्भमा निकास हुन्छ। अहिले केही पार्टीहरू, दलहरूले संसद पुनर्स्थापनाको पनि कोसिसहरू भइराखेको छ, तर हामीलाई के लाग्छ भने अहिले संसद पुनर्स्थापना गर्नु भनेको वास्तवमा अलिकति प्रतिगामी, अलिकति जनभावना विपरीत हुन्छ भन्ने लाग्छ। जेनजी विद्रोहको भावना पनि विपरीत हुन्छ भन्ने लाग्छ र त्यसकारण चुनावको विकल्प अहिले छैन। र जेनजी विद्रोह, जेनजी विद्रोहमा भित्र केही गलत घुसपैठहरू पनि भएको छ, तोडफोड र आगजनी पनि भएको छ, त्यो नकारात्मक पक्ष हो। तर जेनजी विद्रोहको भावना भनेको सकारात्मक छ, किनभने जेनजी विद्रोहको भावना भनेको वास्तवमा भ्रष्टाचारको समूल अन्त्य र विधिको शासनको स्थापना देखिएको छ। र जेनजी विद्रोहीहरूले के भनेको छ भने हामी पुरानो राजनीतिक नेतृत्वहरू, दलहरू र नेतृत्वहरूलाई जेनजी विद्रोहीहरूको मैले बुझेअनुसार स्पष्ट रूपमा दुईवटा सन्देश छ, दुईवटा चेतावनी देखिन्छ विद्रोहीहरूको। पहिलो कुरा पुरानो नेताहरूलाई अलिकति शीर्ष नेतृत्वहरूलाई पहिलो कुरा के छ भने कि गलत बानी छोड, कि होइन भने पद र ठाउँ छोड भन्ने देखिन्छ। के गलत बानी छोड्नु पर्यो, कि पद र जिम्मेवारी छोड्नु पर्यो, दुईटा मध्ये एउटा त छोड्नै पर्यो भन्ने छ। भनेपछि त्यो भावना त सकारात्मक छ नि त, त्यो त हामी सबैले गम्भीरतापूर्वक हृदयङ्गम गर्नु जरुरी छ। किनभने जेनजी भनेको को हो भने जेनजी भनेको त उमेर समूह हो नि त। 1997 देखि 2012 को बिचमा जन्मिएको नानी बाबुहरू हो नि जेनजी भनेको। जेनजी भनेको त्यसपछि को रहेछ भने जेनजी भनेको त तपाईँ हाम्रो छोराछोरी रहेछ, तपाईँ हाम्रो नाति पनाति रहेछ। भनिसकेपछि नाति पनातिले भनेको कुरा त हामी मान्नु पर्यो नि त। अब जेनजी विद्रोहले एउटा काम गरेको जस्तो लाग्छ मलाई चाहिँ। एउटा उखान, पहिलो उखान एउटा नेपाली समाजमा एउटा उखान भन्थे। उखान के थियो भने, भनाइ के थियो भने, बुवा आमाले तह लाउनु नसकेकोलाई छोरा छोरीले तह लगाइदिन्छ भन्ने थियो। तर जेनजी विद्रोहपछि अर्को उखान पनि स्थापित भएको छ कि छोरा छोरीले तह लाउनु नसकेकोलाई नाति पनातिले तह लाउँछ भन्ने एउटा उखान स्थापित भयो। अब हामी त सामान्य नेतृत्व होला, हामी त कार्यकर्ता होला, हामीभन्दा शीर्ष नेतृत्वहरूको आनी बानी बिग्रेकै हो, धेर थोर हो, सबै पार्टीको बिग्रेकै थियो। अब हामी छोराछोरी भयौँ, अब बुवा आमाको माया लाग्यो होला, हामीले अलिक तह लाउनु सके थिएन। अब नाति पनातिले त तह लायो नि त, नाति पनातिले त नमान्दो रहेछ नि त। भनेपछि यो कुरालाई हामी सबैले गम्भीरतापूर्वक हृदयङ्गम गर्नु जरुरी छ भन्ने लाग्छ।